हेलो साथीहरू, नमस्ते, जय नेपाल। लिमिट एन्ड कन्टिन्युटीको सेकेन्ड पार्ट पनि तपाईहरुको सामुमा लिएर आज प्रस्तुत भएको छु हैन, त्यो पनि क्यालकुलेटरबाट। हामीलाई थाहा छ कि मैले अघि पनि भनेको थिएँ, अस्तिको पालिको भिडियोमा पनि भनेको थिएँ कि लिमिट एन्ड कन्टिन्युटी मोस्टली हामीले क्यालकुलेटरबाट पनि धजिया धजिया उडाउन सक्छौँ भनेको त यसलाई तोडफोड जोड गर्न सक्छौँ with the help of calculator. Let's start. मैले यहाँ टप 10 क्वेसन पनि ल्याएको छु, एकदम पहिलाको भन्दा पनि अब अलिकति हार्ड खालको क्वेसनहरू ल्याएको छु, चुनी चुनी ल्याएको छु, जुन कि आइओईमा पनि सोधिएको छ, डिफ्रेन्ट डिफ्रेन्ट कम्पिटेटिभ इक्जामहरूमा पनि सोधिएको छ। Let's start. Question number 1। मैले पहिल्यै पनि भनेको छु, तपाईँले इफ मेरो फर्स्ट पार्ट हेर्नु भएको छैन भने लिमिट एन्ड कन्टिन्युटीको, then तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो भिडियो त्यहाँ। ओके, अब हामीले चाहिँ फर्स्टमा मैले पहिले पनि भन्थेँ कि यो चाहिँ फङ्सन हामीले लेख्नु पर्यो। फङ्सन देखिरहेको छ होला तपाईँहरूलाई, क्यालकुलेटरमा फङ्सन पक्कै पनि लेख्न आइसक्यो होला मेरो फर्स्ट भिडियोहरू हेरेर। ओके, let's start. यो थिच्ने अनि फङ्सन पहिला लेखौँ है, फास्ट फास्ट फङ्सन लेखौँ। तर एउटा कुरा मैले अझै पनि ध्यान भनेको थिएँ कि कस, साइन, टेन, कट, कसिकहरू आयो भने फर्स्टमा के गर्ने, क्यालकुलेटरलाई चाहिँ रेडियनमा चेन्ज गर्ने। Let's change the calculator in radian mode, shift mode र 4 नम्बरमा आरएडी छ, 4 थिचेपछि रेडियनमा उ गयो। यहाँ आर देखिराख्नु होला इफ देखिरहेको छ भने। ओके, त्यसपछि हामीले यहाँबाट स्टार्ट गर्छौँ फङ्सन लेख्न। अलिकति म फास्टमा लेख्छु, तपाईँहरू पनि लेख्नु आफ्नो क्यालकुलेटरमा। मलाई थाहा छ तपाईँहरू अलिकति अल्छी हुनुहुन्छ, अल्छी गरेर काम छैन। ओके, त्यहाँ 1/2 भयो। त्यसै गरी हामीले minus cos alpha x bracket 1/3। Okay, यति हो। यो हामीले दियो। त्यसपछि तल जाने, तल गएर साइनको पावर अल्फामा एक्स को होल पावर यसरी दिएपछि के थिच्ने त? अब के हेर्ने कि अब क्याल्क थिचिहाल्ने हो। क्याल्क थिचेर अब सोच्ने हो, एक्स टेन्स टु 0 छ। एक्स टेन्स टु 0 छ भने मैले के भन्थेँ जहिले पनि, एक्स टेन्स टु 0 छ भने के गर्ने, जेरोको नजिकको भ्यालु लिने क्या, तर जेरो नलिने, जेरो नलिने तर जेरोको नजिकको भ्यालु लिने। जेरोको नजिकको भ्यालु के हुनसक्छ, 0.001 लिइदिउँ होइन, नजिक भ्यालु हो नि त, तर जेरो होइन यो। ओके, के हो एन्सर हेर्नु त एकचोटि, -0.08 आयो कि आएन? -0.08 भनेको के हो ल भन्नु त मलाई। -1/12लाई के गरेपछि एकचोटि माइनस डिभाइड बाई 12 गर्नु त एकचोटि, माइनस हालेर कति आयो, 0.08 आयो कि आएन माइनस, हेर्नु त। So this is our answer, finished. त्यसै गरी सेकेन्ड क्वेसनमा जाउँ हामी। बुझ्नुभयो कि भएन? ओके, बुझ्नु भएन भने फेरि एकचोटि हेर्नु होला। ओके, अब सेकेन्ड क्वेसनमा मैले के भन्छु, जहिले पनि पहिला फङ्सन सार्ने हो। फङ्सन कहाँ सार्ने, यहाँ टिट्टु फोटोकपी यहाँ कपी गर्ने हो। र रुट अन्डर फङ्सन के छ ल लेखौँ है, रुट अन्डर एक्स अल्फा दिएर एक्स लेख्ने, माइनस साइन अल्फा एक्स लेख्ने, अनि तल जाने फेरि एक्स। हेर्नु है, यो इक्जाममा सोधिएको क्वेसनहरू छ, यहाँ यता उता उठाएको क्वेसनहरू छैन यो। कस को पावर एक्स टाइप गर्न बहुत जरुरी छ, टाइप गर्न आउनै पर्छ तपाईँहरूले, यहाँ सिक्ने है मेरोबाट, यहाँ अलिअलि भए पनि हेरिन्छ होला। सो अब के गर्ने, अब क्याल्क थिच्ने, के थिच्ने, क्याल्क। अब यहाँ फेरि हेर्ने, एक्स टेन्स टु 0 छ, एक्स टेन्स टु 0 छ भने of course we need to put near 0 value, 0.0001 जति मतलब त्यति हालिदिने। ओके, 1.29 into 10 to the power -5 छ, 1 पोइन्ट त के छ भ्यालु त्यति छ। सो 1.29 into 10 to the power -5, -5 भयो भने यो त नियर टु 0 जान्छ क्या answer. 10 to the power -5 भनेको त धेरै नजिक छ क्या जेरोको, भनेको त अलमोस्ट जेरो नै छ हामीले भन्दै हुन्छ यसलाई। बुझ्नुभयो? ओके, बुझ्नुभयो भने हामी थर्ड नम्बर क्वेसन जान्छ फेरि। अब थर्ड नम्बर क्वेसन हेर्नु त, टफ क्वेसन छ अलिकति यो। यो फङ्सन हामीले के गर्ने, यहाँ सार्ने, फेरि क्यालकुलेटरलाई युज गर्ने। कोही के गर्ने रे, फङ्सनलाई सार्ने, फङ्सनलाई कपी गरौँ त हामी सबैजना। यहाँ जाने, रुट अन्डर एक्स छ, अल्फा लेख्ने, एक्स लेख्ने, अल्फा लेख्ने, एक्स लेख्ने, अनि -1 छ, ब्राकेट छ, ब्राकेट छ, तल जाने पहिला 2। म आफ्नो वेमा लेखिरहेको छु ल, तपाईँहरू पनि आफ्नो वेमा लेख्दै आउनु।
जसरी आउँछ त्यसरी लेख्ने हो, यता ब्राकेट लेख्ने हो। Okay, into root 2 alpha x minus 3। Okay, ठिक छ कि छैन? ओके, ठिक छ होला। यति लेखिसकेपछि हामीले के थिच्ने? क्याल्क थिच्ने। अनि त्यसपछि यहाँ हेर्ने एक्स टेन्स टु 1 छ। अब 1 को नजिकको भ्यालु के होला भन्नु त मलाई? 1 को नजिकको भ्यालु 1.001। 1 भन्दा ठुलो हालिदिने वा 1 भन्दा अलिकति सानो हालिदिने, फरक पर्दैन, तर 1 नहाल्ने क्या भ्यालुमा। सो यति लेखेपछि इक्वल्स टु थिचेपछि कति आयो एन्सर एकचोटि हेर्नु त, -0.099 आयो। -0.099 भनेको त अलमोस्ट -1/10 हो। क्यालकुलेटरमा थिचेर हेर्नु, -1/10 भनेको कति हो? यहाँ हेर्नु त 0.1 हो। अनि 0.099 भनेको त तपाईँलाई थाहा छ नियरली इक्वल टु 1 हो हैन। So this is our answer है, बुझ्नुभयो? थोरै थोरै नियर हुन्छ, बुझ्नुभयो? ओके, त्यसै गरी हामी क्वेसन नम्बर 4 मा जान्छौँ है। क्वेसन नम्बर 4 मा के छ कि फङ्सन पहिला सार्ने क्या, जहिले पनि फङ्सन, जहिले पनि एभ्री टाइम राइट फङ्सन। यहाँ हेर्नुहोस्, फङ्सन लेख्छु है म फास्ट फास्ट, तपाईँहरू पनि टाइप गर्नु त। Root under alpha x minus 2 plus root under, जसले फङ्सन लेख्नमा मिस्टेक गर्छ नि त्यो गयो, त्यसको मार्क्स सिधा जान्छ। फङ्सन लेख्नमा मिस्टेक चाहिँ नगर्नु होला। यहाँ हेर्नु, अब एक्स स्क्वायर माइनस 4, बुझ्नुभयो नि त। ओके, फङ्सन मैले लेखिसकेँ, सेम टु सेम छ, सेम टु सेम छ होला है। फङ्सन लेखिसकेपछि के हेर्ने, एक्स टेन्स टु 2 छ, एक्स टेन्स टु 2 छ भने क्याल्क थिचेर 2 को नजिक भ्यालु के होला भन्नु त मलाई, 2.0001 हो कि होइन? थिचिदिनु, के हो एन्सर? कम कम कम, ओके 0.50 भनेको 1/2 होला, 1/2, 0.50 भनेको 1/2 हो हैन। नपत्याए 1/2 गर्नुहोस्, कति आयो? 0.5 आयो कि आएन? आयो। सो let's start 5 number. त्योभन्दा अगाडि तपाईँहरूलाई अलिकति मलाई हेल्प गर्नुपर्छ, अलिकति सपोर्ट दिनुहोला अनि कमेन्टमा पक्कै लेखिदिनु होला कुन च्याप्टरको अब भिडियो क्यालकुलेटर मेथडबाट बनाऊँ। मैले लगभग 50-100 वटा क्वेसन गराउँछु हरेक च्याप्टरबाट, तपाईँहरू च्याप्टरको नाम लेखिदिनु हैन, अनि म पक्कै पनि अपलोड गर्नेछु भिडियोहरू। ओके, 5 नम्बरमा जाऊँ। 5 नम्बर पनि सेम कुरा गर्ने, फङ्सन लेखिदिने हो क्यालकुलेटरमा। कहाँ गएर लेख्ने हो? क्यालकुलेटरमा। Let's start. तपाईँहरू पनि लेख्नु है, लेख्नु, नत्र सिक्नुहुन्न फेरि। 1/3 ठ्याक्कै बिर्सिन्छ फेरि पछि। अब जति प्र्याक्टिस गरिन्छ त्यति आउने हो क्या। अलमोस्ट 50मा 50 मार्क नै, 50मा 50 त म ग्यारेन्टी लिन सक्दिनँ, तर नियरली 40 मार्क चाहिँ क्यालकुलेटरबाट ल्याउन सकिन्छ क्या आइओईमा। -3, धेरै मेथड छ यसको, ए इत्यादि इत्यादि कुराहरू हामीले यहाँबाट गर्न सक्छौँ। यति धेरै क्वेसन, धेरै क्वेसन, 1000भन्दा बढी क्वेसनहरू यहाँ हामीले गर्न सक्छौँ। म थोरै थोरै सिकाउँछु। ओके, यो मैले फङ्सन टाइप गरिसकेँ। त्यसपछि के गर्ने? क्याल्क थिचिदिने। अब सोच्ने हो 27 छ कि छैन? 27 त हल्का माथि के हो? 27.0001 हो। ल सरी, 0.22 आयो कि आएन? 0.22 आयो। कहाँ छ 0.22? कुन भ्यालु हो? ल एकचोटि हामीले डिभाइड गरेर हेरौँ। यो त पक्कै आउँदैन। 2/9लाई डिभाइड गरेर हेरौँ त कति हुन्छ? 0.222 आयो कि आएन? हेर्नु त, 2/9लाई डिभाइड गरेर हेर्नु, 0.22 आयो कि आएन? आयो भने ठिक, फिनिस्ड। कति सजिलो छ यार, हेरिसक्नु भयो। ओके, अब हामी जान्छौँ क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6 त अलिकति गाह्रो छ। अनि मैले अघि पनि भनिरहेको छु है, अघिदेखि पनि भनिरहेको छु, तपाईँहरूले चाहिँ साइन कस टेन आयो भने क्यालकुलेटरलाई चाहिँ रेडियम राख्नुहुन्छ, रेडियम राख्नुपर्छ तपाईँहरूले, नत्र भए एन्सर मिल्दैन। साइनहरू ट्रिग्नोमेट्री रेसियोको कुराहरू आयो भने नि क्वेसनमा सिधा पहिला क्यालकुलेटरलाई रेडियनमा बनाउने हो। Let's start. हाम्रो क्यालकुलेटर पहिल्यैदेखि रेडियनमा छ। रेडियनमा पनि कसरी बनाउनु थाहा छ नि, सिफ्ट मोड अनि 4 थिचेपछि रेडियनमा गयो है। ओके, अब फेरि फङ्सनलाई टाइप गरौँ, फङ्सनलाई टाइप गरौँ फास्ट फास्ट। 1 प्लस, हेर्न सक्नुहुन्छ तपाईँहरूले इफ हेरेर छैन भने। Okay, 1 plus sine x, okay minus sine. लगभग यो भिडियो 2 बजे बनाइरहेको छु मैले राति।
Alpha x. ल हामीले पुरै टाइप गरे हो। त्यसपछि क्याल्क थिचिदिइहाल्ने हो। क्याल्क थिचेपछि के गर्ने त? क्याल्क थिचेपछि के गर्ने? यहाँ एक्स टेन्स टु 0 छ, हेर्न सक्नुहुन्छ, हेरिराख्नु होला। एक्स टेन्स टु 0 छ भने सिम्पली हामीले के गर्ने? 0.0.0001 गरिदिने, फिनिस्ड। हेर्नु त कति एन्सर आयो? 1 आयो। 1 कहाँ हो? यहाँ हो। टक, कति सजिलो छ यार। अब 7 नम्बरमा जाऊँ, एकदम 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 सजिलो छ। यहाँ हेर्नु त 7 नम्बरमा जाऊँ। 7 नम्बरमा पनि यो फङ्सन पहिला टाइप गर्नु, तपाईँ केही नगर्नु, पहिला फङ्सन टाइप गर्नु। अनि क्यालकुलेटर चाहिँ रेडियन मोडमा हुनु पऱ्यो यहाँ पनि, किनकि टेन आइरहेछ है, इन्भर्स टेन आइरहेछ। ल गरौँ त पहिला क्यालकुलेटर। 1 म टाइप गर्छु first 1 by alpha x, sorry 1 by alpha x, अनि के छ? इन्भर्स टेन छ। ल इन्भर्स टेन पनि लेख्थेँ मैले। इन्भर्स टेन लेख्न थाहा छ कि छैन? सिफ्ट थिच्ने अनि टेनमा थिच्ने, अनि आफै आउँछ इन्भर्स टेन। ओके, त्यसपछि के गर्ने? एउटा ठुलो ब्राकेट 3, ल माइनस, कमेन्ट गर्न चाहिँ नबिर्स्नु होला, किनकि तपाईँको हल्का सपोर्टले मेरो नि मोटिभेसन बढ्नेछ। ओके, यो गरेँ अनि यो गरेँ, ल ठिक छ। अब हेर्नु त यो सेम टु सेम टाइप भयो कि भएन? ल हेर्नु, भयो कि भएन? भयो। त्यसपछि के गर्ने? क्याल्क, अलवेज क्याल्क। त्यसपछि एक्स टेन्स टु 0 छ, एक्स टेन्स टु 0 छ भने ल तपाईँहरू अब भन्नु के गर्ने? एक्स टेन्स टु 0 छ भने नियरली इक्वल टु 0.001, 2.999 छ। 2.999 भनेको के हो? म्याथमेटिकल ल्याङ्ग्वेजमा 3 हो कि होइन? 2.99 भनेको 3 हो। 3 कता छ? 3 3 3 यहाँ छ, फिनिस्ड। अब हेर्नुहोस्, हाँसो नि लागिरहेको छ यस्तो सजिलो क्वेसनहरू। हेर्नु 8 क्वेसन। अब 8 नम्बर क्वेसनमा यहाँ पनि सेम क्वेसन गर्ने, के अरे कुरा गर्ने। 8 first copy the question in calculator, हल्का इङ्ग्लिस बोलिदिएको मैले। ल same to same root under, तपाईँहरू पनि गर्नु न, 1 plus x minus root under 1 minus x हो। ओके, अनि एक्स हो। ल यो भयो। यो भएपछि अब हामीले के गर्ने त? क्याल्क थिचिदिने। अनि हेर्ने क्वेसनमा एक्स टेन्स टु 0 छ कि छैन? एक्स टेन्स टु 0 छ भने हामीले के हाल्नुपर्छ? 0.00, 0को नजिक भ्यालु क्या हालिदिने, इक्वल टु थिचिदिने। के आयो हेर्नु त? 1 into 10 to the power minus 4 आयो। 1 into 10 to the power minus 4 भनेको के हो? जेरोको नजिक भ्यालु हो क्या, होइन? जेरोको नजिक भ्यालु हो भनेपछि 0 आउँछ, बुझ्नु न। माइनस फोरमा गएको छ त, एकदम सानो छ क्या भ्यालु, एकदम सानो छ भ्यालु। नत्र भए तपाईँले यहाँ 0 अझै थप्नु क्या, 0 अझै थप्नु, अनि हेर्नु त माइनस 8 आयो। माइनस 8 भनेको झनै सानो भयो, जेरोभन्दा जेरोको एकदम नजिक छ क्या, भनेको त 0 नै हो क्या कम्प्लिटली। सो 0 हालिदियो भयो, ठिक छ। ओके, त्यसै गरी हामी जान्छौँ 9 नम्बर क्वेसनमा, जुन कि लगवाला छ। यो क्वेसन त झनै रमाइलो खालको छ, एकचोटि हेरौँ है। लग आयो भने हामीले एलएन राख्ने चलन छ क्या, यो एलएन छ नि, एलएन त्यसलाई हाल्ने के। ओके, फर्स्टमा हामीले जहिले पनि पहिला फङ्सन टाइप गरिदिइहाल्ने हो क्या, टाइम वेस्ट नगरिकन। एलएन राख्ने 1 प्लस 3 एक्स, चलन छ क्या, यो चलन हो, किन कन्फ्युजनमा फेरि। 1 प्लस अल्फा एक्स, सर यो कुन चलन हो फेरि भन्ला नि, यो चलन हो कि क्यालकुलेटरमा लग यहाँ छ भने यहाँ एलएन हाल्ने हो, alpha x. Same to same function मैले टाइप गरेँ, तपाईँहरूको आँखाको अगाडि म्याजिक भइरहेछ। ओके, त्यसपछि क्याल्क थिच्ने, अनि 0 छ, एक्स टेन्स टु 0 छ, एक्स टेन्स टु 0 छ भने के पुट गर्ने? 0.0001। हेर्नुहोस् त कति आयो? 1.999 आयो। 1.999 भनेको 1.99 भनेको 2 हो कि होइन? यस, एक्ज्याक्टली। अब let's start 10 number question. फेरि अङ्ग्रेजी निस्किहाल्छ यार, के गर्ने, फेरि मेरो अङ्ग्रेजी पनि हेभी छ नि फेरि। ल 10 नम्बर क्वेसन फेरि गरौँ। फेरि के गर्ने? सेम फङ्सन टाइप गर्ने। एउटा कुरा है, फेरि साइन आइरहेछ, साइन आइरहेछ भने क्यालकुलेटर रेडियनमा हुनैपर्छ। सिफ्ट थिच्ने, मोड थिच्ने र फोर थिचेपछि बल्ल क्यालकुलेटर रेडियनमा गयो। डिग्रीमा भयो भने एन्सर आलु आउँछ फेरि। ओके, ल म एलएन थिचेर साइन जे जस्तो छ नि सेम टु सेम फङ्सन थिच्ने हो क्या क्यालकुलेटरमा, धेरै कन्फ्युजनमा बस्ने होइन। अनि ब्राकेट मिस नगर्ने, अनि ब्राकेटको प्र्याक्टिस त यहीँ गराउँछु म, गराइरहेको पनि छु अघिदेखि, ध्यान दिने, बुझिन्छ। ल यति मैले फङ्सन टाइप गरिसकेँ। त्यसपछि क्याल्क थिच्ने, एक्स टेन्स टु 0 छ, एक्स टेन्स टु 0 छ भने सधैँको जस्तो 0.001 थिचिदिने, फिनिस्ड। कति आयो एन्सर?
0.89। 0.89 भनेको के हो ल भन्नु त मलाई? 0.89 भनेको यो 0 हुँदै होइन, 1 अहिले त हुँदैन किनकि 8 9 छ, हुँदैन, इन्फिनिटी पनि हुँदैन, -1 पनि यो त हुँदै हुँदैन। सो यसलाई के गर्ने, 0.89 छ भने अफकोर्स 1 हुन जान्छ किनकि यो नियर टु 1 हो नि त। नत्र भए यहाँ तपाईँले अर्को भ्यालु लिनु, क्याल थिच्नु, 0.000001 लिनु। ल कति आयो अब? अब त ठ्याक्कै 94 आयो। 94 भनेको त नियरली गइरहेछ कि छैन, 1तिर गइरहेछ कि छैन? हो, त्यो बुझेर अलिकति कमन सेन्स छ भने लाएर 1 हालिदिने हो एन्सर। Thank you guys. अनि पक्कै पनि तपाईँहरूको सपोर्ट आउनेछ अनि सबैको रिप्लाई दिन्छु। इफ तपाईँहरूलाई कुनै क्वेसन प्रब्लम छ भने, इफ मलाई आउँछ त्यो क्वेसन भने म तपाईँहरूलाई पक्कै पनि त्यो क्वेसनको एन्सर पठाउनेछु। Thank you.